सन्चै हुनुहुन्छ? ल धन्यवाद छ, खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन। एनिवेज, हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अगाडितिर बस्नुहुनेहरू चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाता हो। र ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू एकमुष्टमा मैले त्यसरी सम्बोधन गरेँ। यहाँ तल पनि हुनुहुन्छ ढुङ्गा बोक्नलाई सघाउने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू यहाँ बस्नेहरूभन्दा महत्त्वपूर्ण हो है, किनभने तपाईँहरू त्यहाँ उभिएर कार्यक्रम हेरिराख्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यताभन्दा यतातिर चाहिँ मेरो अलि धेरै नमस्कार सम्मान यतातिर पनि छ। भन्नुको मतलब यहाँ फ्लोरमा बस्नुहुनेहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। अब 2-4 मिनट म तपाईँहरूको लिन्छु है, एक दुईवटा कुराहरू मैले राख्नै पर्छ। अब यो श्रम संस्कृति भनेको के हो, यसले गर्न खोजेको के हो भन्ने कुराहरू हुन त मैले विभिन्न कार्यक्रममा बोल्दाखेरि त्यो जाहेर गरिसकेकै छु। तथापि मैले यहाँहरूलाई सामुन्नेमा आएर फेस टु फेस सशरीर उपस्थित भएर पनि मैले केही कुराहरू भन्नुपर्नेछ। म तपाईँहरूको केही समय लिन्छु, हुन्छ? सबैलाई माया सम्झना छ हो? जय माटो भन्ने त सुरुमै उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई सेवा ढोक नमस्कार टक्राउन चाहन्छु। श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय श्रमदाता। हो, माटो बोल्छ अब, माटो बोल्छ आज। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एउटा गीतबाट सुरु गरौँ, हुन्छ? हो, म सँगसँगै मैले जसरी नै गाउनु है, ल म जे गाउँछु त्यही गाउनु, मैले जस्तो गाउँछु जसरी गाउँछु त्यसरी नै गाउनु। मैले गाइसकेपछि सुनेर के गाउनु पर्ने रहेछ भन्ने थाहा भएर गाउनु, फेरि त्यतिकै मुख मात्रै चलाएर हुँदैन है। हो, भित्र मनबाट गाउनु, मुखबाट होइन, मनबाट गाउनुपर्छ गीत। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई मैसँगै गीत गाउनका लागि म अनुरोध गर्न चाहन्छु। यता बस्नेहरूले पनि बसेर नै गाउँदा तयार हुनुहुन्छ? ढुङ्गा छुँदा मेरो देश, सबैले गाउनु होला, देशलाई सम्झेर नलजाइकन गाउनु होला। ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, माटो छुँदा मेरो देश। सबैले गाउनु होला। सम्झिरहन्छु सधैँ। बेटर गाउँ है। ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ,
जनकवि भोला बरालज्यू।
देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो। देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो। दिदी बहिनी दाजुभाइलाई नमस्ते, जोजोलो पालासो सेवारो। मैले यति उपस्थित सबैलाई यति भनेपछि पुग्छ होला होइन? आज मैले धेरै गीत कविता लेखेँ, धेरै गीत कविताहरू सुनाएँ, तर कस्तो कविता लेखेछु, कस्तो कविता सुनाएछु, जान्दैन कोही एकरो, म के गरौँ आमा, म तिम्रो दुःख के गरी हरौँ। तर आज म यति खुसी छु, यति गदगद छु, आज माटोको बारेमा र श्रम संस्कृतिको बारेमा कविता लेख्न पाउँदा र हर्क साम्पाङ जस्तो देशभक्त, इमान्दार देशभक्तको कविता लेख्न पाउँदा म जनकवि भोला बराल गौरवान्वित छु। इमान्दार देशभक्त हर्क साम्पाङ राई, इमान्दार देशभक्त हर्क साम्पाङ राई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई। उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ हो कि होइन? उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। त्यसै कारणले सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू कबै। त्यसै कारणले यो देशमा हर्क साम्पाङ भए खडा हो कि होइन भन्नुहोस् त? त्यसै कारणले यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा। बपौती भ्रष्टको होइन, हाम्रो देश नेपाल हो, लाखौँ पूर्वजाका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा। अब म कविता सुरु गर्छु है। लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया। हर्क साम्पाङ राईको देशभक्ति अभियानले, हर्क साम्पाङ राईको देशभक्ति अभियानले विदेशीका नोकरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो, जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, हो कि होइन भन्नुहोस् त? जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्। नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि, नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी, विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी। दुशासनहरूमा सिंहछन् जनता लागिसकेपछि, हो कि होइन जनसमुदाय? दुशासनहरू माखिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि।
आदरणीय दिदी रञ्जना राई, त्यस्तै गरेर यहाँ हाम्रो हुनुहुन्छ दिवास राई किराँती, अनि हाम्रो यता दिदी कता हुनुहुन्छ? मन्दिरा मोक्तान, त्यस्तै गरेर आर्यन राई, अनि त्यस्तै गरेर हाम्रो साङ्गीतिक माहौललाई माया गर्ने बाहिरको व्यक्तिहरू पनि हुनुहुन्छ जो भोइस अफ नेपालतिर पनि जानुभएको थुप्रो साथीहरू हुनुहुन्छ मसँग। दर्शन इङबाङ, जसमन लिम्बू, रामदोज राई, डाक्टर धनबहादुर श्रेष्ठ, इन्द्रबहादुर गुरुङ, उहाँहरू सम्पूर्णलाई म गायक तथा शब्द सङ्गीतकार मणि राईको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै यति बेला श्रमदान गरौँ सबै मिली देश बनाउन भन्ने गीतको ट्र्याक बजाइदिनु हुन हाम्रो आदरणीय दाईहरूलाई अनुरोध गर्दछु। हेलो हेलो, अलिकति त्यो माइकको भोल्युम अलिकति ठुलो गरिदिनुहोस् ल। हेलो, अलिकति अझै ठुलो गर्नुहोस् मिल्छ? ट्र्याक बजाउनुहोस् त, ट्र्याक त्यहाँ पेन ट्र्याक मैले छोडेको छु अलिकति। सबैजनाले ताली बजाएर साथ दिनुहोस् है। मेरो आवाज र सङ्गीतले सजिएको गीत यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। मेरो गीतहरू थुप्रै युट्युबमा आएको छन्। विशेष गरी अलिकति ठुलो बनाउनुहोस् त, फेरि स्टार्टबाट अलिकति ठुलो, अलिकति ठुलो।
भयो 74 लाख मान्छे सहकारीकै तपाईँको चाहिँ नि पीडित भएर सहकारीबाटै ठगिएर बसिरहेका छन्। करोडौँको मानिसहरू, हामी करोडौँको सङ्ख्यामा हामी नेपालीहरू ठगिरहेका छौँ। यस्तो ठगिएर बस्नुपर्ने, दबिएर बस्नुपर्ने, रोजगारी नभएको देश, न्याय नभएको देश, कहीँ कतै सुरक्षा नभएको देश, यस्तो देशमा हामी बाँचिरहेका छौँ जुन देशमा आज अभिभावक छैन, नेतृत्व छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी कस्तो नेतृत्व चयन गर्न गइरहेका छौँ भन्ने बारेमा ठुलो बहस छेड्न जरुरी छ। त्यो बहस सुरुवात गरेको छ श्रम संस्कृतिले। म यहाँहरूसँग सल्लाह गर्न आएको हुँ, यहाँहरूसँग सँगसँगै कराउन आएका हौँ, सँगसँगै नाच्न आएका हौँ, सँगसँगै हामी गाउन आएका हौँ। भरे एकछिन हामी नाच्छौँ पनि। अब यो देशमा कस्तो नेतृत्व हामीलाई खाँचो छ? हामीले अहिलेसम्म चुनेका नेताहरू, हामीले चुनेका नेतृत्व, मानेका नेतृत्व कस्ता थिए? हामीले गहिरो समीक्षा गर्नुपर्ने, देशलाई कस्तो खालको नेतृत्व दिनुपर्ने भन्ने बारेमा गहिरो बहस गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतृत्व भन्ने बित्तिकै भिजनको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ। नेतृत्वलाई थाहा हुनुपर्छ कहाँ म जाने, कुन दिशाबाट जाने, बाटो के हो, गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। तर आजसम्म म यो विषयमा ठोकुवा गरेर बहस गर्न तयार छु। यो देशको जोस कोसँग बहस गर्नुपर्ने हो, म एक वर्षभन्दा बढीकै समयमा, बढी नै समय दिएर पनि म बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन, भिजन थिएन। कसरी यो देशको अर्थतन्त्रलाई उठाउने भन्ने बारेमा भिजन थिएन। हामीले कस्ता नेताहरूलाई चुनिरह्यो भन्दाखेरि विदेशी प्रभुलाई ढोक्ने, अलिकति अनुदान लिने, ऋण अलिक धेरै लिने, लिएको ऋणले पनि बाटो नबनाउने, घर बनाउने, बरु पुल नबनाउने, आफ्नो तपाईँको छैन होइन सम्पत्ति जोड्ने, यो खालको मान्छेहरूलाई हामीले नेता साने ठानेर नेता चुनिरह्यौँ। अहिलेसम्म यो देशमा कोही त्यस्ता मान्छे तपाईँको छैन नेता हुन लायकका मान्छे मैले चाहिँ देखिनँ, किनभने उनीहरूसँग भिजन छैन। दृष्टिकोण बिनाको मान्छे, दृष्टिकोण बिनाको नेतालाई हामीले चुनिराखेकै कारणले ऊ आफैलाई पनि थाहा थिएन कहाँ जाने भन्ने, देशलाई कहाँ पुर्याउँछ, कहीँ पनि पुर्याउँदैन है। भिजन नभएको नेतालाई समयको अर्थ महत्त्व हुँदैन, जेसुकै होस् उसलाई टाइम पास गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। अनि त्यो खालको नेता खुदलाई टाइम पास गर्नुपर्ने खालको अवस्था छ भने उसले युवालाई पनि समयको महत्त्व बुझाउँदैन। आज हामी युवाहरू पनि सबै टाइम पासको खोजीमा छौँ कि छैनौँ? कसो
श्रमदान गरौँ सबै मिली देश बनाउन, श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋण।
हो?
कुरा मात्रै सुन्ने भनेर नि ब्रेक लिएको है, राष्ट्रप्रेमी ब्रेक। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। सबैले गाउनु न, मलाई राम्रो सुनिन्छ, सबैले गाउनु त नलजाइकन। धुलो होइन यो रूपमा चाहिँ स्थापित गरेर संस्थागत गर्नतर्फ लागे, तर नेपाली जनताले न्याय पाए। ती मान्छेहरू जुन मान्छेहरूलाई हामीले नेता सम्झ्यौँ, ती दलहरू जुन दलहरूलाई हामीले हाम्रा चाहिँ मताधिकार दिएर बहुमतमा तपाईँको चाहिँ पुर्याइरह्यौँ, सधैँभरि सत्ता सुम्पिरह्यौँ, ती सत्ता हामीले सुम्पेका मान्छेहरूले हाम्रो देशको सिंहदरबारसम्म जोगाउन सकेन, सर्वोच्च अदालत जोगाउन सकेन, संसद भवन जोगाउन सकेन। यी कुराहरू किन त्यस्तो भयो त भन्दाखेरि नेतृत्वको नालायकीपनले त्यो कुरा निम्त्यो। तमाम जेनजी युवाले, तमाम तपाईँको चाहिँ जनताले भनेको कुरालाई ठिक तरिकाले सम्बोधन गरेको भए त्यो भदौको 23 गते र 24 गते आउँथ्यो रे यो देशमा? आउँदैन थियो। जनतालाई हेप्ने, जनतालाई चेप्ने, कुट्दै राखेको तपाईँको चाहिँ होइन पेल्दै आएको कारणले गर्दाखेरि त्यसरी नै जान सकिन्छ भन्ने किसिमको तपाईँको चाहिँ त्यो दमनकारी नीति गरेको कारणले गर्दाखेरि त्यो दुर्घटना हामीले नचाहँदा नचाहँदै भयो। देशलाई सधैँभरि तपाईँको चाहिँ अराजकता, अशान्ति र अस्थिरतातर्फ लगिरहने मान्छेहरूलाई हामीले नेता सम्झिरह्यौँ, त्यो नेता थिएन हाम्रो लागि, वास्तविक नेता थिएनन् ती। ती थिए त तपाईँको चाहिँ विदेशी इसारामा चल्ने मानिसहरू थिए, दम्बले फुलेका मानिसहरू थिए, जसले देशका जनतालाई किरा फट्याङ्ग्रा सम्झेर मार्नुपर्छ, दमन गर्नुपर्छ, जसरी पनि ठिक लगाइहालिन्छ भन्ने खालका तपाईँको निरङ्कुश सोच विचारले हाबी भएका मानिसहरू थिए। त्यस्ता मानिसहरूलाई हामीले नेतृत्व सम्झिरह्यौँ, नेता सम्झिरह्यौँ र देश सुम्पिरह्यौँ, सत्ता सुम्पिरह्यौँ, सरकार सुम्पिरह्यौँ, जसका कारणले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको चाहिँ जीवधनको आज सुरक्षा हुन सकेको छैन यो देशमा है। यो देशको नेतृत्व जसलाई हामीले चुन्यौँ, ती चुनेका नेताहरूलाई तपाईँको नेतृत्वलाई यो देशको सिमाना कहाँसम्म हो भन्ने थाहा छैन। थाहा छ? सिमानाको रक्षा गर्न नसक्ने, जनताको जीवधन सुरक्षा गर्न नसक्ने, व्यक्तिको तपाईँको सम्पत्तिको सुरक्षा गर्न नसक्ने, यो देशमा न्याय स्थापित गर्न नसक्ने, रोजगारी दिन नसक्ने, केही पनि दिन नसक्ने मान्छेहरू नेता हुन लायकका मान्छेहरू रहेछन् त। त्यसो भएको कारणले गर्दाखेरि है यत्रो पेट फुलाएर चिल्लो गाडीमा हिँडेर मात्रै हुँदैन। म भन्न चाहन्छु, जनताको दुःखलाई बुझेको मान्छे हुनुपर्छ, जनताको समस्यालाई बुझेको मान्छे हुनुपर्छ, जनताको दुःख र समस्यालाई आफ्नो दुःख र समस्या सम्झिने मान्छे हुनुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ र त्यस्तो नेतृत्व बनेर एउटा अन्तिम विकल्पको रूपमा तपाईँहरूको सामुन्ने, हामी सबैको सामुन्ने, हामी सबैको आफ्नो श्रम संस्कृति आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्दछु।